ल, स्क्रिन सेयर भएको छ नि, जानकारी गराउनु त।
Yes sir, भएको छ सर।
ओके, अनि ठिकै हुनुहुन्छ के अरे, सन्चै राम्रै हुनुहुन्छ के अरे होइन? विषयवस्तुतिर गहनता एकदम गइरहेको छ होला के अरे। ल, आज J35 तिर जान्छौँ हामी। हेर्दा हेर्दै 35 वटा डेज चाहिँ कम्प्लिट गरिसकिएछ हामीले। हेर्नुहोस् कस्तो छ हाम्रो रकेट चाहिँ गइरहेछ हाम्रो पढाइ होइन। ल, आजको मुख्य विषय भनेको मैले केलाई राखेको छु त भन्दाखेरि 2028 पछि को हालसम्म हैन, हालसम्म विकसित निरीक्षण तथा सुपरिवेक्षण प्रणालीका प्रमुख विशेषता है त। अब एक नम्बरमा शिक्षा प्रणालीको महत्त्वपूर्ण पक्षको रूपमा निरीक्षण प्रणाली शिक्षा प्रणालीको महत्त्वपूर्ण पक्षको रूपमा निरीक्षण प्रणाली स्थापित हुनु। एक नम्बरमा 2028 पछि हालसम्मको विकसित निरीक्षण तथा सुपरिवेक्षण प्रणालीको प्रमुख विशेषतामा के पर्दो रहेछ त? शिक्षा प्रणालीको महत्त्वपूर्ण पक्षको रूपमा निरीक्षण प्रणाली स्थापित हुनु। दुई नम्बरमा निरीक्षण प्रणाली संरचनागत प्रणालीका रूपमा स्थापित हुनु। दोस्रो है, निरीक्षण प्रणाली संरचनागत प्रणालीका रूपमा स्थापित हुनु। तेस्रो, निरीक्षण सम्बन्धी नीतिगत व्यवस्था हुनु, नीतिगत व्यवस्था हुनु है। चौथोमा निरीक्षणले प्राविधिक स्वरूप प्राप्त गर्नु। त्यस पछाडि समूह सुपरिवेक्षणमा जोड दिनु। त्यस पछाडि निकट सुपरिवेक्षणमा जोड दिनु, हैन? समूहपछि निकट। ल, त्यस पछाडि निरीक्षणका लागि स्रोत साधनको व्यवस्था, निरीक्षणका लागि स्रोत साधनको व्यवस्था, निरीक्षणका लागि स्रोत र साधनको व्यवस्था हुनु। अनि त्यस पछाडि निरीक्षक तथा शिक्षा अधिकारी अधिकृतलाई तथा शिक्षा अधिकृतलाई बढी जिम्मेवार बनाउनु, बढी जिम्मेवार बनाउनु, हैन? त्यस पछाडि निरीक्षकको जिम्मेवारी किटान गरिएको, किटान गरिएको। अनि लास्टमा पेशागत क्षमता विकासका कार्यक्रम सञ्चालन गरिएको है। अब यति हो आजको विषय। यसलाई थोरै हामीले हेरौँ, जस्तो कि योभन्दा अगाडिको पाठतिर जाउँ है त। हामी कतिमा अरे 32 मा हैन हाम्रो रिभिजन सेसन। ल, मैले रिभिजनको पूर्ण बिन्दुबाट फेरि जान्छु है। कहाँबाट हो? यहाँबाट हैन। अब रिभिजनमा आउने बित्तिकै दिमाग अर्को अर्को मोडमा गइसक्यो हैन। वैदिक धर्म अनुसार शिक्षक, शिक्षण र सुपरिवेक्षण, व्यवस्थापन, रेखदेख सबै कुरा गुरु। बौद्ध धर्म अनुसार शिक्षक, शिक्षण, व्यवस्थापन सबै कुरा भिक्षु र लामा। गरिने ठाउँ मठ मन्दिर र बिहार, मठ बिहार र गुम्बा, सरी मन्दिर होइन, मठ बिहार र गुम्बा। किराँत कालमा कोही पनि थिएनन्। अनि लिच्छवी कालमा व्यवस्थापन, सञ्चालन, रेखदेख, शिक्षा प्रशासनको मुख्य कार्यक्रम हेर्ने निकाय भनेको अग्रहार। मल्लकालमा गुठी, सञ्चालन, व्यवस्थापन, रेखदेख, सुपरिवेक्षणको मुख्य भूमिकामा गुठी रहेको थियो। ठिक छ हैन? भन्नु है ठिक भएको नभएको।
अनि त्यस पछाडि आयो 2007 साल अगाडि। ल हजुरहरूले भन्नुहोस् त, म यसलाई थोरै मेट्छु, पहिला मेटौँ है, यसलाई चट्ट मेटौँ। हाम्रो रिभिजन गर्ने स्पिड कति बढ्यो भन्ने कुरालाई मैले मेटेँ है यो। ल मैले यो कुरालाई मैले यहाँ मेटेँ। अब हजुरहरूले भन्नुहोस्, एक नम्बरमा के थियो, दुई नम्बरमा के थियो भन्नुहोस्। मैले मेट्दिएँ, यो पनि मेटिदिन्छु मैले। अब आज फेरि के भएछ र यसलाई, कहिले कहिले यसले अलि डिस्टर्ब गर्छ कि, दुईटा पेज एकैचोटि खोलेर होला। भन्नु भन्नु, शान्त नबस्नु, हजुरको पालो सुरु भयो, मेरो सिद्धियो।
त्यो पहिले सर वैदिक धर्ममा शिक्षा शिक्षण सुपरिवेक्षण गुरुले गर्ने।
जितेन्द्र सर, हजुरको नेटवर्कमा केही प्रब्लम छ, आवाजै आएन।
अनि फेरि भन्छु सर।
अनि इयरफोन लगाएर बोल्नु भएको होइन? इयरफोन लगाएर बोल्नु भएको छ कि नै? ल डिस्टर्ब भयो नि केही हुन्न, दुइटैले माइक्रोफोन खोल्नु है। डिस्टर्ब भयो नि केही हुन्न।
सर, मैले सम्झेको जति म साथी भन्छु है त, नहेरिकन।
एकछिन एकछिन, त्यो किताब हेर्नुभएको छ कि मलाई के थाहा, भिडियो खोल्नु पहिला,
किताब खोल्यो।
भिडियो खोल्नु त, अनि मैले बल्ल विश्वास गर्छु।
ल, किताब हेरे छैन।
भिडियो खोल्नु, ल भिडियो खोल्नु पहिला, भिडियो खोल्नु हो त्यसरी। अनि त्यहाँबाट हजुरले कसरी मलाई भन्नुहुन्छ, म यता सिधा हेरेर त्यता उता दायाँ बायाँ कहीँ नहेरिकन भन्नु। ल
ल, मैले सम्झेको जति भन्छु है त।
ल गुड, पख्नु है, पख्नु है, म हजुरलाई एकदम हेर्छु पहिला, यहाँ भिडियो ठुलो बनाउँछु। ल ल भन्नु,
ल, सुरुदेखि वैदिक कालमा, प्राचीन कालमा चाहिँ कस्तो निरीक्षण प्रणाली हुन्थ्यो भने शिक्षण, प्रशिक्षण अनि निरीक्षण, सुपरिवेक्षण सम्पूर्ण गर्ने कार्य चाहिँ गुरुहरूलाई नै दिइन्थ्यो। अनि त्यस पछाडि बौद्ध कालमा के अरे बौद्ध शिक्षा प्रणालीमा चाहिँ भिक्षु तथा लामाहरूलाई सम्पूर्ण जिम्मा दिएको थियो र मठ र गुम्बा विहारबाट सम्पूर्ण कार्य हुन्थ्यो, शिक्षण, मूल्याङ्कन, निरीक्षण, सुपरिवेक्षण सबै। अनि म किराँतकालमा चाहिँ कोही पनि थिएनन्, किराँतकालमा चाहिँ केही पनि थिएन भनेर सम्झिने। अनि लिच्छवी कालमा चाहिँ 1996मा शिक्षाको अग्रहार आए पछाडि सम्पूर्ण जिम्मा प्रशासनदेखिबाट निरीक्षण सम्पूर्ण उसैलाई दिएको थियो, अग्रहारलाई नै। अनि लिच्छवी काल पछाडि हजुर
पर्खिनु है म्याडम, डराउनु भयो क्या हो? के अरे 1996 होइन, हेर्नुभयो होइन, त्यो मिति चाहिँ होइन के, त्यहाँ डराउनु भयो क्या भनेको, त्यही भएर।
मैले हेरेको छैन नि, होइन, मिति चाहिँ मैले आफैले भनिदिएको, अब त्यो इतिहासदेखि भनेर।
ल ल ठिक, ल भन्नु।
अनि लिच्छवी काल पछाडि अर्को के काल?
प्रयास राम्रो छ है, प्रयास राम्रो छ। ल एकचोटि यसरी हात चाहिँ हातलाई माथि गर्नु त, यसरी पाँचवटा औँला हात माथि गर्नु, हात अगाडि यो पाँचवटा औँला हजुरको अनुहार अगाडि लिएर आउनु त, पाँचवटा औँला मात्रै, 10वटा भयो नि त, पाँचवटा भनेको छु मैले।
ल
हो, अनि यो कान्छी औँलालाई छुनु त, कान्छी औँलालाई अर्को हातले छुनु, कान्छी औँलालाई अर्को हातले माथिबाट उतापट्टिबाट हात हो, यो कान्छी औँलालाई सम्झेर भन्नु, एक नम्बरमा इतिहासमा के भएको थियो अरे?
यस्तरी। एक नम्बरमा चाहिँ वैदिककालीन शिक्षामा चाहिँ सम्पूर्ण जिम्माहरू गुरुलाई दिएको थियो। शिक्षा
भेरी गुड, भेरी गुड, भयो भयो, त्योभन्दा बढी नभन्नु। अर्को औँलामा समात्नु, अब दोस्रो औँला समात्नु, अब यसमा भन्नु त।
बुद्ध शिक्षामा चाहिँ सम्पूर्ण जिम्मा लामा अथवा भिक्षुहरूलाई दिएको थियो। अनि गुम्बा विहार र मठबाट, गुम्बा विहारबाट सम्पूर्ण कार्यहरू हुन्थ्यो।
भेरी गुड, तेस्रो समात्नु अब।
अनि किराँत कालमा चाहिँ कोही पनि थिएनन्।
हो, चौथो समात्नु,
अनि लिच्छवी कालमा चाहिँ अग्रहारबाट हुन्थ्यो सम्पूर्ण कार्य।
अनि पाँचौँ समात्नु।
पाँचौँमा चाहिँ त्यो के काल थियो अरे, कस्तो बिर्सेँ के?
मल्लकाल हो के?
ए अँ, मल्लकालमा चाहिँ मठबाट हुन्थ्यो सम्पूर्ण कार्यहरू।
ल अब हजुरले एकै मिनट पर्खिनु न, नराख्नु न, कति आत्तिएको, मैले केही गर्दिनँ के। अब यो बुढी औँलालाई समात्नु फेरि, हजुरलाई मैले रिभिजनको टेक्निक सिकाइदिन लागेको के।
यस्तै
यो बुढी औँलालाई समात्नु, समात्नु भयो?
म समातिरहेको छु।
ल भन्नु त यो के हो,
हजुर,
यो के हो भन्नु त?
यो के हो भन्नाले
यो बुढी औँलालाई समात्नु भयो नि, यो के हो भन्नु के? बुझ्नु भएन?
मैले बुझिनँ।
यो इतिहासको कति पाँचौँ नम्बरमा के थियो भन्नुहोस् भनेको के?
इतिहासको 5 नम्बरमा चाहिँ
यस्तो हो, सुन्नु, मैले भन्न लागेको कुरा के हो, हजुरलाई मैले यो समात्न लगाएको किन भन्दा हामीले रिभिजन गर्दा पाँचवटा ज्ञानेन्द्रियलाई पुरै प्रयोग गर्नुपर्छ के, त्यही भएर समात्न लगाएको।
हजुर।
समात्नु समात्नु, चर्म नमान्नु, समात्नु त्यहाँ। ल भन्नु
अनि यो चाहिँ प्राचीन कालको चाहिँ सकियो होइन।
के?
अब
सके छैन के, यसैलाई भन्नु, यो पाँचौँ नम्बरको भन्नु के, अझै बुझ्नु भएन कि मैले भन्न लागेको कुरा गर्नु नि छिटो। पाँचौँ नम्बरको भन्नु त के थियो?
पाँचौँ नम्बरको त्यही त मल्लकाल।
हो, अनि कसले के हो त्यो मल्लकालमा को प्रमुख हो?
मल्लकालमा गुठीबाट हुन्थ्यो।
ल भयो भयो भयो, त्यहाँभन्दा अरू नभन्नु। अब चौथो नम्बरको समात्नु फेरि।
ए चौथो नम्बरमा लिच्छवी काल,
अनि तेस्रो समात्नु है, चौथो भन्ने अनि तेस्रो भन्ने, चौथो समातेर हुन्छ, तेस्रो समात्नु अब, तेस्रो तेस्रो तेस्रो, त्यो भन्नु
तेस्रो नम्बरमा किराँत, तेस्रोमा किराँत,
हो। अनि त्यसपछि दोस्रो समात्नु,
दोस्रोमा बौद्ध,
अनि पहिलो समात्नु अब।
पहिलोमा वैदिक।
ल अब चाहिँ हातलाई तल राख्नु, अब आँखा बन्द गरेर एक नम्बरमा के थियो भन्नु?
एक नम्बरमा थियो वैदिक कालीन शिक्षा, वैदिक कालमा पर्यवेक्षण अथवा निरीक्षण। त्यसमा चाहिँ के थियो भने सम्पूर्ण गुरुहरूलाई नै दिएको थियो। गुरुहरूले नै शिक्षण, प्रशिक्षण, मूल्याङ्कन, निरीक्षण, सुपरभिजन के सुपर्यवेक्षण सम्पूर्ण कार्यहरू गुरुहरूले नै गर्नुहुन्थ्यो। दोस्रो नम्बरमा
हो, भन्दै जानु भन्दै जानु। अब आँखा नखोल्नु है, खोली भ्याउनु भयो कि फेरि कति बेर भएको, आँखा नखोल्नु।
भ्याएन। अनि दोस्रो नम्बरमा थियो बौद्ध धर्ममा आधारित शिक्षा। बौद्ध धर्ममा आधारित शिक्षामा चाहिँ के थियो भनेदेखि सम्पूर्ण जिम्मा चाहिँ भिक्षु अथवा लामाहरूलाई दिएको थियो र उहाँहरूले गुम्बा विहारबाट सम्पूर्ण कार्यहरू गर्नुहुन्थ्यो। तेस्रो नम्बरमा थियो किराँत। किराँत कालमा चाहिँ कोही पनि थिएनन्। अनि चौथो नम्बरमा थियो लिच्छवी। लिच्छवी कालमा चाहिँ शिक्षाको अग्रहारले सम्पूर्ण कार्य गर्दथ्यो। अनि पाँचौँ नम्बरमा थियो मल्लकालीन। मल्लकालीनमा चाहिँ गुठीबाट सम्पूर्ण कार्यहरू हुन्थ्यो। सक्यो।
ल आजसम्म हजुरले जति जति हेरेर लुकी लुकी भने भए पनि मलाई विश्वास लाग्यो कि हजुरले यो जान्नुभयो है। अब हजुरले बिर्सिनु भयो भने फेरि यो पाँचवटा औँलालाई यसरी आँखा अगाडि राख्नु होला, अनि मैले भनेको कुरा सर्लक्क सम्झिनु भयो भने सम्झिन्छ है।
यो हजुर
ल जितेन्द्र सर हजुरको पालो, अब एकचोटि भिडियो अन गर्नु त, यसरी पढ्ने हो कि अब त कहाँ छलफल हो नि हाम्रो त यो त।
हस्।
जितेन्द्र सर भिडियो अन गर्नु। राम्रो भएछ है। ल पाँचवटा, यो पाँचवटा चाहिँ ढुक्कै मिल्ने भयो नि त अब 100%। यो त नो डाउट छ र म्याडम? डाउट छैन नि?
छैन सर, छैन यो त।
छैन। अर्को पनि छैन, 7सम्मको पनि छैन। ल ओहो कस्तो राम्रो मान्छे आउनुभयो। ल ल सर अब हजुरको पालो सुरुवात भयो, कस्तो राम्रो हो। यसरी राख्नुपर्छ कि मोबाइल पनि बल्ल हो। म्याडमले चाहिँ अघि त्यो पोर्ट्रेट मोडमा राख्नु भएको रहेछ, हजुरले ल्यान्डस्केपमा राख्नु भएको छ, गुड। यसरी राख्नु है म्याडम भोलिदेखि।
ओके।
ल जितेन्द्र सर हजुरले पनि अघि मैले भर्खरै म्याडमलाई गराएको टेक्निक अनुसार फटाफटसित ल 1 2 3 गो।
फर्स्टमा वैदिक
हात पछाडिबाट, हात पछाडिबाट, त्यो हात पछाडिबाट अर्को हात उठाउनु र अनि अर्को हात, एउटा हातलाई ठ्याक्क आँखा अगाडि राख्नु अनि अर्को हातले ब्याक साइडबाट छुँदै छुँदै जानु, ब्याक साइडबाट, ब्याक साइडबाट, हात उल्टो
यसरी
यहाँ
भयो हो त्यसरी, उताबाट, उताबाट छुँदै जानु, उताबाट
ल
कान्छी औँला भन्ने,
यहाँबाट नि।
हात माथिबाट के सर, हात माथिबाट के, तलबाट होइन, हात माथिबाट उतापट्टिबाट के,
यसरी सर, यसरी नै।
यस्तो यस्तो
यस्तो के त हेर्नु त, मलाई हेर्नु त, हुन त मैले फेरि भिडियो अन गरेँ होइन। हात अगाडि राखिसकेपछि अनि अर्को हातले पनि त्यही हात माथिपट्टिबाट यसरी पन्जा, म्याडम सिकाइदिनु त।
सर यस्तो गर्नुहोस्, अनि 1 नम्बर भनेपछि कान्छीलाई यस्तो गर्नु, पछाडिबाट के अर्को हात चाहिँ
हो हो होइन के तेरिका पछाडि के सर, हजुरको तिरबाट के हात
पछाडि क्या आफू साइडबाट ल्याउनु,
यसरी।
आफ्नो फेस अब यसरी ल्याउनु न अर्कोलाई चाहिँ। सर हजुरले भिडियो अन गरेर सिकाउनु पर्ने भयो।
हो? होइन ठिक छ, हजुर सिकाए नि हुन्छ। उहाँको फेरि नेटवर्कमा प्रब्लम भयो।
1910, 1996,
ल अब अर्कोमा कतिवटा छ अरे मिति?
1900, ए धेरै छ सर यहाँ त।
होइन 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 होइन, हामीले घोक्नुपर्ने कतिवटा छ? 7वटा छ, 3 6 8वटा रहेछ। ल अब यो 8वटाको टेक्निक सिकाउँछु। ल ल हजुरको हाम्रो के अरे कहाँ जानुभयो हाम्रो सर? हेलो सर, कता जानुभयो?
सरको नेटले काम गरेन जस्तो।
नेटको प्रब्लम आएको सरमा, ठिक छ। ल अब हजुरले 8वटा कुरामा अघि हाम्रो 5वटा भइसकेको छ होइन, अब 3टा कुरा थप्नु पर्यो।
हजुर
कहाँबाट सुरु गर्ने? अब हाम्रो निधारबाट सुरु गर्ने है। निधारलाई छुने पहिला सुरु, निधारको यो सेन्टर पोइन्टमा छुने, यसलाई चाहिँ हाम्रो चाहिँ यो चक्र भन्छ। यो चाहिँ हाम्रो सबभन्दा धेरै छुनुपर्ने विषय यहाँ हो कि हामीले यहाँ चाहिँ यसलाई यसरी जो यो चक्रको यो आँखाको ठिक सेन्टरमा हजुरले 5 मिनट यसरी घुमाउनु भयो भने औँला यसरी, यो चोर औँलाले है, अरूले होइन, चोर औँलाले यसरी घुमाउनु भयो भने हजुरलाई एकदम आत्मशान्ति मिल्छ एकदम। त्यो थाहा छ कि थाहा थिएन कुन्नी? यसलाई चाहिँ यो प्रेसर पोइन्टको एक्युपेन्चर पोइन्टहरूमा सिकाउँदाखेरि यहाँ चाहिँ हाम्रो एकदमै शान्ति, यो तेस्रो आँखा भन्ने हुन्छ नि हाम्रो यहाँ हो, त्यहाँबाट सुरु गर्ने है। ल म्याडम पहिला हाम्रो सरको पालो, पहिला सरले गर्नुहुन्छ अनि हजुर रेडी हुनु।
हजुर।
ल ल सर हजुरको पालो।
यस सर, यस सर, कसरी सर?
बेलुका चाहिँ म पुरै प्र्याक्टिकल्ली सिकाउँछु है आज हजुरहरूलाई, मैले यसरी नै घोकाउँछु है, मैले विद्यार्थीलाई कसरी घोकाउँछु भन्ने कुरा हो क्या यो स्पेसल्ली। ल सर यो 5वटा हजुरले कसरी जान्नुभयो अहिले त्यसरी नै भन्नु के अरे, ल भन्नुहोस् त सर।
अनि सर यस्तै यस्तै गरेर सर यो पछाडि नै यस्तै
हजुर हो, बल्ल मिल्यो बल्ल मिल्यो बल्ल मिल्यो, हो त्यसरी पछाडिबाट भनेको के। ल भन्नु सर।
सर बौद्धिक सर या बौद्धिक धर्म वा कार्य कार्य कालमा त्यो सर शिक्षण र शिक्षकले गुरु त्यो गुरुको पद लिने या सुप्रे।
हो
सेकेन्डमा बौद्धकालमा मठ गुठी तथा त्यो सबैमा भिक्षु तथा किराँत बस्ने।
बिहार। ल ल ठिक छ, अर्को भन्नुहोस्।
अनि थरमा किराँतमा कोही पनि हुँदैन।
हो, त्यसरी सम्झिनु पर्यो कि हेर यहाँ कोही हुन्न, यहाँ चाहिँ यो मान्छे हुन्छ, यहाँ चाहिँ यो मान्छे हुन्छ भन्नु पर्यो कि।
त्यही फेरि लिच्छवी कालमा व्यवस्थापन सञ्चालन गर्ने या अग्रसर हुन्छ। अनि फिफ्थमा मल्लमा मल्लकालमा को हुन्थ्यो? गुरुहरू,
गुठीहरू।
गुठीहरू।
ए ठिक छ। अब ब्याक साइडबाट सर, अब फेरि फिफ्थ नम्बरको भन्नु।
फिफ्थ नम्बरमा यहाँ मल्लकालमा गुठीहरू। अनि फोर्थ नम्बरको लिच्छवी कालमा व्यवस्थापन सञ्चालन गर्ने, व्यवस्थापन सञ्चालन गर्ने अग्रसरहरू।
बास। ए सुन्नु त सर, सुन्नु त, सुन्नु त सर, हेलो सर, भूमिका नभन्नु हजुरले सिधै फिफ्थ नम्बर मल्लकाल, मल्लकालमा चाहिँ गुठी, फोर्थ नम्बर चाहिँ लिच्छवीकाल, लिच्छवीकालमा अग्रहार, थर्ड नम्बर चाहिँ किराँत, किराँतमा कोही छैन, यसरी भन्नु।
Okay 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 okay. यहाँ मल्लकालमा यहाँ गुठीहरू, अनि लिच्छवी कालमा अग्रसरहरू, अनि किराँत कालमा कोही पनि थिएनन्। बुद्धकालमा लिच्छू तथा भिक्षु तथा त्योहरू
ठिक छ, एकदम राम्रो।
गुरुहरू। अनि बौद्धिक कालमा गुरुहरू।
ल
अलि त्यो सर
हजुरको नेटवर्क चाहिँ सर हजुरले वाइफाईबाट हो कि हजुरले यो डाटाबाट चलाउनुहुन्छ?
फेरि हाल्यो सर वाइफाई
वाइफाई पनि कस्तो कस्तो ल्यागिङ हो हजुरको यो।
माथिको।
हजुर जहाँ एकदम एकदम राम्रो एक्टिभ चल्छ त्यहाँ बस्नु है अब भोलिदेखि क्लासमा है।
हुन्छ हुन्छ सर,
ल जस्तो हाम्रो म्याडमको हेर्नु त कस्तो क्लियर आउँछ बोली सबै यताउता, मेरो कस्तो क्लियर आइरह होला होइन? एकदम त्यो छ्याक्क हुनुपर्छ कि सर, नत्र भने बुझिन्न। अनि फेरि हजुरलाई टाइम हजुरलाई दिने, अनि अरूले चाहिँ बुझ्दाखेरि घ्यान्ज्याङ गुन्जुङ गर्दाखेरि उहाँहरूलाई अप्ठ्यारो लाग्ला होइन? त्यस कारणले हजुरले स्पेसल्ली अलि राम्रोसम्म राम्रो ठाउँमा बस्नु होला है। ठिक छ, भन्नाले ब्याकग्राउन्ड राम्रो भन्न खोजेको होइन नि, फेरि जहाँसुकै बस्नु त्यो मलाई मतलब भएन, हजुरको नेटवर्कको चाहिँ स्पिड चाहिँ राम्रो भएको ठाउँ हुनु पर्यो है। ल किन भन्दा एकदम राम्रो छ हाम्रो सिकाइ।
हुन्छ सर।
अब हाम्रो म्याडमले भन्नुहुन्छ दोस्रो नम्बर होइन म्याडम, भन्नुहोस् ल।
अब 2007 सालभन्दा
पहिला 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 आठवटा बिन्दुहरू पत्ता लगाउँ त, आठवटा बिन्दुहरू कुन कुन भन्ने हामीले पहिला आठवटा बिन्दुहरू। फर्स्टमा यो हाम्रो तिनवटा आँखा थप्ने है। अब फर्स्टमा तिनवटा आँखा थप्ने, तिनवटा आँखाबाट सुरु गर्ने, अनि पाँचवटा औँला, आठवटा पुग्यो होइन? हो। अब यो तिनवटा आँखाको सेन्टर पोइन्ट के थियो भनेर सम्झिनु पर्यो, 2007 सालभन्दा अगाडि भनेर सम्झिनु पर्यो। सेन्टर पोइन्ट 2007 सालभन्दा अगाडि है। मैले यस्तै घुमाएँ चाहिँ हजुरहरूले पनि यसरी औँला राखेर घुमाइ घुमाइ सम्झिनु पर्यो है। 2007 सालभन्दा अगाडि यो सेन्टर पोइन्ट। अब यहाँबाट एक नम्बरमा एउटा मिति, दुई नम्बरमा अर्को मिति, तिन नम्बरमा अर्को, यो बुढी औँला 4 अनि 5 6 7 8, यसरी सर भन्नु ल।
ए सेन्टर पोइन्टलाई घुमाउने
पहिला भन्नाले सेन्टर पोइन्ट भनेको कति हो? 2007 हो भनेर सम्झिनु पर्यो क्या, त्योभन्दा पहिलाको हो। ल ल हजुरले यो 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 पोइन्ट जुन छ नि, यो पोइन्टबाट सुरु गरे पनि भयो, अघिकै पाँचवटाबाट सुरु गरेर अनि पोइन्टमा गएर इन्डिङ गरे पनि भयो।
सर यसरी सर।
ल कताबाट सुरु लाग्न सजिलो लाग्छ त्यतैबाट गर्नु। मिति मात्रै भन्नु है, नाम केही नभन्नु, मिति पहिला पहिला सिर्फ अगाडिको फर्स्ट लाइन मात्रै।
थाहा त मलाई 2000 ए कस्तो बिर्सेँ त 1910
नडराउनु नडराउनु, ल भन्नु।
1910
भयो अहिलेलाई त्यति। ल 1910 सिद्धियो।
1996
Very good.
1989
Good.
2003 2000।
No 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 no, त्यो त्यही समात्नु, नछोड्नु, त्यो औँला नछोड्नु, अन्त नहेर्नु, त्यो अर्को औँला समात्नु, अर्को औँला, अर्को औँला, किताबमा नहेर्नु है, किताब हेर्नु पर्दैन, किताब हेर्ने होइन कि पढ्दैन कि किताब हेर्नु। चौथो औँला समात्नु त, चौथो औँला हो, त्यो मिस्टेक भयो कि हो, त्यो भन्नु ल। त्यो सोच्नु एकदम, त्यो चौथो औँलालाई समातेर एकदम ध्यानसित आँखा बन्द गरेर सम्झिनु त के थियो त्यहाँ। नहेर्नु है प्लिज, नहेर्नु, मेरो लागि होइन हजुरकै लागि हो। एकदम प्रयास गर्नु त आउँछ।
आउँछ आउँछ, आयो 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 आयो, हो त्यहीँबाट जानु हो, त्यहीँबाट जानु हो, त्यसरी।
1989 अनि
नहेर्नु है, नहेर्नु, हेर्न मन लागिरह होला, आँखा बन्द गर्नु। मैले भनिदिन्छु अहिले भन्दिनँ है मैले।
1996 अनि
ल अर्को भन्नु, त्यसलाई छोडेर अर्को भन्नु, त्यसलाई सम्झिने प्रयास गर्नु है, नछोड्नु है त्यसलाई, अर्को भन्नु अब।
2004।
अह भएन है, दुइटै बिग्रियो है, दुइटै बिग्रियो। ल अहिले नहेर्नु है, एकछिन नहेर्नु सर। ल हजुरको पालो, नहेर्नु है, नहेर्नु, सोच्ने प्रयास गर्नु, नहेर्नु है किताब। ल सर हजुरको पालो।
सर 1910,
हात पछाडिबाट सर, हात पछाडिबाट, हात पछाडिबाट, यो जहिले नि भनेर लाग्नुपर्छ है यो कुरा। हो त्यसरी। ल
1910, 1996,
96
1989,
89, गुड।
1998,
98। म्याडम के रहेछ अब? नखोल्नु है आँखा, उता किताब नहेर्नु है, सुन्नु मात्रै सरले भनेको कुरा। 98। अनि सर?
1901, जा जा 2001, सरी 2001,
होइन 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 होइन, खाली हो सर, खाली। त्यो पछि खाली भनेर सम्झे नि, खाली, त्यो पछि खाली।
2003,
नो नो नो, पहिला खाली,
खाली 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 खाली।
पहिला खाली, अब बल्ल 2003। अर्को बिन्दु खाली, यो त बुढी औँला खाली, बुढी औँला खाली, बुढी औँला खाली। ल सर भन्नु, माथिको पहिलो आँखा छुनुहोस्, देब्रे या दाहिने, जुन जतातिर सजिलो लाग्छ त्यतै। त्यो आँखामा के छ? आएन है, हुन्छ सरको नेट।
सर म आँखा छोपेर भन्छु है त, अब सरले भने सुनेर।
ल ओके, ल भन्नु ल।
1910, 1996, 1989, 1998, 2003, 2004।
10, बास। ल हेर्नुहोस् त कति सजिलो भयो। अब त्यो अब 2004बाट सुरु गर्नु, नखोल्नु न आँखा, कति छिटो खोल्न मन लाग्छ, आँखा शान्त हुन्छ है।
हेरौँ आँखा।
हामी त म त आँखा बन्द गरेँ त 1-1.5 घन्टा बन्द गरिदिन्छु म त।
अब 2004बाट सुरु।
ल हो, 2004बाट भन्नुहोस्। त्यहाँ गर्ने ठाउँ छैन है, त्यहाँ गर्ने ठाउँ छैन, गर्ने ठाउँ छैन।
2000
पुगेको थियो र पुगेको थिएन नि। हो
2000 2004, 2003, 1998, 1989, 1996, 1910।
भएन के, त्यो गर्ने ठाउँै छैन, त्यत्तिकै हावा ताला नगर्नु न, त्यहाँ गर्ने, त्यहाँ समाति समाति गर्नु के।
अनि गर्ने ठाउँै नभएकोलाई चाहिँ के गर्ने?
अघि मैले के भनेको थिएँ, मैले आँखालाई छुने भने होइन मैले।
ए अँ, सरी सरी सरी। ल
ल
2004,
ठिक छ, अर्को आँखा छुनु डाइरेक्ट अब।
2003, 1998, 1989, 1996,
96,
1910,
10, के भयो त त्यो?
2007को सेन्टर पोइन्ट।
हो 2007 भनेको त्यो सेन्टर पोइन्ट है। ल ओके, राम्रो छ। यस्तै अब हामीले अब दुइटै कुरा अहिले 1 मिनटभित्रमा रिभिजन गर्न सकिन्छ। 1 मिनट पनि लाग्दैन, विचार गर्नु त लाग्छ त, 1 मिनट लाग्दै लाग्दैन।
अब लाग्दैन।
ल अब के भन्नुहोस् भने अब एउटा अर्को थप्छु, अब त्यसमा जटिल बनाउँछु है। त्यो जुन मिति थियो नि, त्यो मितिलाई सकेसम्म पुरै भन्ने प्रयास गर्नु है।
हजुर।
त्यो मितिलाई पुरै भन्नुहोस्, अनि त्यो मितिमा जोडिएको के हो पद, के पदको नाम भन्नुहोस्, अनि बल्ल नाम भन्नुहोस्। बुझ्नुभयो मैले के भने? ल भन्नु त के भन्ने खोजेको मैले, जस्तै
पहिला मिति, अनि त्यो मितिमा के भएको थियो, अनि त्यो मितिमा जस्तो के स्थापना भएको थियो, अनि त्यसको डाइरेक्टर अथवा इन्सपेक्टर अथवा को।
नाम हो, त्यो व्यक्तिको हो। ल कि नत्र व्यक्तिबाट सुरु गरेर मिति राखेर लास्टमा पद भने पनि हुन्छ होइन। त्यो सिस्टममा चाहिँ त्यसरी लेखिया हुन्छ, नाम अगाडि हुन्छ, नाम पछि चाहिँ मिति कहिले भएको अनि त्यहाँबाट के पद हो भन्ने हुन्छ के, सिस्टम त्यसरी हुन्छ।
हजुर,
ल त्यसरी भन्यो भने भन्नु, कसरी भन्नुहुन्छ ल भन्नु त, ल सुन्छु म। सर जानुभएछ कि हाम्रो सर?
खै सरको नेटले काम नगरे।
सर माथि जानुभयो, सर माथि जानुभयो कि पक्कै मना लागेको सरलाई, जानुभयो माथि पक्कै जानुपर्छ नि, कहाँ हुन्छ त्यसरी। ल भन्नु ल,
म माथिबाट भन्छु है।
माथिबाटै भन्नु।
1910मा चाहिँ दरबार हाई स्कुलको स्थापनासँगै नेपालको पहिलो सुपरिवेक्षणमा मिस्टर रोज नियुक्त भएको।
त्यो भन्ने भनेको थिएँ मैले हजुरलाई, त्यत्रो गफ लाउनु मैले भनेकै छैन, गफ लाउँदै नलाउनु कि, केही जातै गफ नलाउनु के। गफ हजुरको पाला हजुरको हिसाबले लेख्नु होला परीक्षामा। अहिले मलाई मिति भन्नु, अनि त्यस पछाडि गएर त्यो मिति भयोभन्दा अगाडि त्यसको नाम भन्नु र पद के हो त्यति मात्रै भन्नु कि। ल तिनवटा कुरा भन्नु ल।
1910 मिस्टर रोज पद सुपर
भइ भ्याएन, भइ भ्याएन, भइ भ्याएन। 1910 होइन कि, मिति पुरै भन्नुहोस् भनेको छु मैले, पुरै।
1910 असोज 27
हो,
मिस्टर रोज सुपरिवेक्षण।
सुपरिवेक्षक, गुड, ल ठिक छ, एकदम राम्रो। हो दोस्रो भन्नु अब।
1996 माघ 8 शिक्षाको इश्तिहार, त्यसको पद।
इश्तिहार सिस्तिहार नभन्नु कि, हजुर जान्नुभयो भनेरै सोधे हो के, इश्तिहार नभन्नु के, मिति मात्रै भन्नु।
1996 शिक्षाको इश्तिहार। अनि
फेरि इश्तिहार भन्नुभयो। 1996 माघ 8 भन्नु कि, अरू भन्दै नभन्नु।
1996 माघ 8। 1989।
अब त्यो खै त पद, खै त के पद हो?
अनि शिक्षाको इश्तिहारले के गरेको थियो भने
हो त्यो कुरा चाहियो के।
इन्सपेक्टर
ल है, ल है, ल है, ल हो त्यही हो, चिलिम फर्किन्छ अब त्यही
इन्सपेक्टर त होइन होला हौ।
होइन होला हो, के होला?
इन्सपेक्टर यसको त खै
सरकारी इन्सपेक्टर हो। ल सम्झेर अघिल्लोबाट भन्नु फेरि अब।
1910 असोज 27 मिस्टर रोज पर्यवेक्षक।
हो त्यसरी।
1996 शिक्षाको इश्तिहार सरकारी इन्सपेक्टर।
फेरि शिक्षाको इश्तिहार भन्नुभयो के फेरि? यो शिक्षाको इश्तिहार भन्ने नभन्नु भन्यो भने हजुरको मोबाइलमा फोन आयो एकचोटि उ गर्नु त।
नै मैले इन्सपेक्टर भने क्या, सरकारी इन्सपेक्टर भने हजुरले त्यो सुन्नुभयो?
अझ हेर नि झुट बोल्ने, यहाँ भिडियो रेकर्ड छ अहिले, फेरि झुट नबोल्नु, फेरि सुन्नु होला।
1996 सरकारी इन्सपेक्टर, 1996 माघ 8 सरकारी इन्सपेक्टर।
हो त्यसरी भन्नु भनेको बल्ल राम्रो भन्नु। अर्को भन्नु।
1989 डाइरेक्टर मृगेन्द्र शमशेर र पण्डित हेमराज पाण्डे डाइरेक्टर।
होइन,
Chief inspector. Chief inspector. सरको नेट गयो, सरको नेट गयो जस्तो छ। जितेन्द्र सर, मेरो नेट ए सरको Net गयो जस्तो छ है।
Yes ma'am. Yes ma'am. अँ, त्यही होला।
कहाँ बाँकी जानु हजुर?
अनि त्यो तपाईँको पनि फोन आइरहेको थियो नि।
मेरो फोन आइरह।
अघि आइरहेको थियो मेबी कि सरको आइरहेको थियो, थाहा भएन।
ए आज म घर जान्थेँ अनि गाडीले फोन गरेर रहेछ, आज नजाने भयो भनेर मैले फोन गरेको थिइनँ क्या। काठमाडौँ जाने गाडीको फोन आएछ क्या। ल सरको नेट नआइन्जेल हामी सरले भनेको टेक्निकले गरौँ है त।
ल हस्, गरौँ न।
1910 असोज 27 मिस्टर रोज सुपरिवेक्षक। 1996 माघ 8 सरकारी इन्सपेक्टर। 1989 फुल डेट छैन। के अरे चिफ कस्तो आएन हौ, चिफ त त्यहाँ त के अरे डाइरेक्टर, शिक्षा डाइरेक्टर, शिक्षा डाइरेक्टर, शिक्षा डाइरेक्टर, शिक्षा डाइरेक्टर। 1989मा चाहिँ शिक्षा डाइरेक्टर मृगेन्द्र शमशेर र अनि के अरे अर्को पण्डित हेमराज पाण्डे। अनि 1989 पछाडि 1998मा चाहिँ के डिपुटी होइन, डिपुटी होइन, चिफ इन्सपेक्टर होला।
हुँ। चिफ सूर्य प्रसाद।
चिफ इन्सपेक्टर। यस्तो दामी हुँदो रहेछ नि सम्झिनलाई। Chief inspector, chief inspector, chief inspector, chief inspector, chief inspector. 1998मा chief inspector of स्कुलको स्थापना, चिफ इन्सपेक्टर अफ स्कुल, ए यहाँ सूर्यप्रसाद रहेछ नि त। 1998 Surya Prasad, 1998 chief inspector Surya Prasad Upadhyay, 1998 chief inspector Surya Prasad Upadhyay, 1998 chief inspector Suryaprasad Upadhyay.
practice गर्ने।
अनि 2003 deputy inspector, 2003 deputy inspector, 1903 deputy inspector, 2004 Aadhaar school, 2004 Aadhaar school, 2004 Aadhaar school.
प्र्याक्टिस नाम।
सरको नेट गएकै भयो, के गर्ने होला अब? 1910, 1910। अब के हो गरिरहनु? अब सर आउनु होला र